दामी sound. Welcome back to my brand new vlog, केटा हो। र surprise surprise motherfuckers, KTM 390 is back.
Deep. Give us your thoughts.
Surprise, surprise, motherfucker! The king is back!
मैले मदरफकर्स भनेर चाहिँ यो बाटोको यो road, what the fuck is doing bro? स्वाट्टै निकालिदिएर आयो धन्नै गाडीबाट। यो ब्लाइन्ड स्पोट चेक नगर्ने गाडीहरूलाई त थुतेर पिट्न मन लाग्छ कि मलाई त। Just a part of the joke. अरूमा भर नपर, जो जसले बाइक चलाउनुहुन्छ, बाइक चलाउने, गाडी चलाउने, whoever it is होइन, जे चलाए पनि जो भए पनि अरूमा भन्दा आफूमा आफूले आफ्नो सेफ्टी मेजर्सहरू अपनाउनु सही ठान्छु म होइन। र फेरि म इन्ट्रो गर्न चाहन्छु, welcome back everyone to my brand new vlog. र यो KTM Duke 390 पनि ब्याक भएको छ र यसको कहानी लामो छ केटा हो। कहानी के छ भन्दाखेरि चाहिँ आधी कहानी छ। अब यो कहाँबाट ब्याक भयो, कहाँ गएको थियो 390, के भन्दैछ यो भन्ने कन्फ्युज भ्युवर्सहरूले चाहिँ होइन, जो भर्खर यो भ्लग चाहिँ फर्स्टचोटि हेर्दै हुनुहुन्छ उहाँहरूले चाहिँ मेरो प्रिभियस भ्लग हेर्नु होला। तर जान्छु, यो त लिगल त होइन, त्यहाँदेखि स्टिल you know अट्दैन क्या हो माकुडी। मेरो भ्लगको नाम चाहिँ जो भ्युवर्सहरू कन्फ्युज हुनुहुन्छ उहाँहरूले चाहिँ मेरो प्रिभियस भ्लग हेर्नु होइन, पहिलाको प्रिभियस भन्दा पनि पहिलाको dumping my KTM 390 in front of the showroom भन्ने, त्यहाँ मैले सबै एक्सप्लेन गरेको छु यो कहाँ गएको थियो, के भएको थियो भनेर होइन। कसरी आयो भन्ने कुरामा चाहिँ हामीले इन्सुरेन्स पनि क्लेम गरेर अनि हामीलाई के लाग्थ्यो भन्दाखेरि चाहिँ सोरुमले यो बाइक चाहिँ राइट अफ गरिदिन्छ भनेर। तर एक दिन सोरुमले त्यो मेरो साथीलाई चाहिँ फोन गरेर भन्यो, तेरो बाइक यहीँ सोरुममै छ, if you want you can take your bike भनेर भन्यो होइन। रेजिस्ट्रेसन सबै छ, इन्सुरेन्स सबै छ, बाइक लैजा, बनाएर चलाउन चाहन्छस् भने you can भनेर भन्यो। अनि त्यसपछि हामी पनि अल राइट, यदि हामीले इन्सुरेन्स पनि क्लेम आउने र बाइक पनि आउने हो भने त why not, अनि त्यसपछि हुन्छ भन्यो। अनि त्यसपछि अस्ति गएर हामीले यो बाइक लिएर आइयो र यसलाई बनाइसकेको चाहिँ छैन, फ्रेम स्टिल भाँचेको छ, that's why म एकदम केयरफुल भएर चलाइरहेको छु। अहिले म वास्तवमा चाहिँ बेभरी हिल्स भन्ने ठाउँमा चाहिँ मेरो एउटा सानो सामान छ एउटा दाइको घरमा, त्यो सामान लिनु जान लागेको हो। र त्यही जाँदै तस यसो भ्लग हानिदिउँ, यो अपडेट गराइदिउँ भनेर चाहिँ भ्लग हान्न लागिरहेको हो। र यसलाई हामीले चाहिँ बनाउनु पर्ने हुन्छ। जस्तै अभियसली मैले भनेको थिएँ पहिला, यसलाई बनाउन चाहिँ अभियसली अब सोरुमले किन, ए सरी इन्सुरेन्सले किन के अरे हामीलाई यो बाइक नबनाइदिएर नयाँ बाइकको पैसा दियो भन्दाखेरि चाहिँ अभियसली के अरे यो बाइक बनाउन यो बाइक किनेको भन्दा बढी खर्च लाग्ने भएको हुनाले हो। र अब हामीलाई चाहिँ अब फेरि हामीले यो बाइक जत्तिकै खर्च गरेर हामीले बनाउनेवाला त छैनौँ यो बाइक होइन, that's to expensive. त्यही भएर चाहिँ हामी चाहिँ अब जति सक्दो सस्तो पैसामा बनाउने कोसिस गर्छौँ होइन। यदि एकदम सस्तो पैसामा बन्यो भने चाहिँ बन्यो, बनेन भने हामीले यो बाइकलाई अब रजिस्ट्रेसन सबै क्यान्सल गरेर अब यसलाई पार्ट्सको लागि चाहिँ बेचिदिन्छौँ होला। अहिले चाहिँ हामी जस्ट विभिन्न मान्छेहरू, चिनेको मान्छेहरूलाई कन्ट्याक्ट गरिरहेछौँ कि कतै अरू कुनै सोरुम होइन, अरू कुनै बाइक बनाउने मान्छेहरू if they can make it in cheaper price होइन, सोरुमले भनेको भन्दा अलिक चिपर प्राइसमा बनाउनु भने चाहिँ हामीले बनाउँछौँ, otherwise we can not. So अहिलेको प्रोसेस चाहिँ त्यही भइरहेछ, हामीले विभिन्न मान्छेहरूलाई कन्ट्याक्ट गरिरहेछौँ, try to contact everyone होइन। रोक रोक भाइ रोक। Look at this bike, bro. Fucking man. र मेरो लास्ट विक भ्लग चाहिँ किन आएन भन्दाखेरि चाहिँ मैले लास्ट विक भ्लग चाहिँ बनाएको थिएँ होइन, तर चाहिँ मैले भ्लग बनाइसकेँ, एकदमै राम्रो भ्लग भएको थियो त्यो। तर मैले भ्लग बनाइसकेपछि चाहिँ घर आएर अब एडिट गर्नु पऱ्यो भनेर भिडियोहरू डाउनलोड गरेर यस्तो सुनेको, यसो हेरेको कस्तो भएछ भनेर हेरेको त साउन्डै छैन, माइकको यो प्लग बिग्रेको रहेछ होइन।
अनि प्लग पुरै किर्र त्यो करेन्टको साउन्ड मात्रै आइरह, साउन्डै छैन। अनि म यस्तो फ्रस्ट्रेट भएँ होइन, तिम्रो नसोध, म यस्तो दामी ठाउँमा गएको थिएँ त्यो त लास्ट फ्रस्ट्रेट भयो कि म। हेर यो ठाउँ पनि कस्तो राम्रो छ है, दुईतिरबाटै रुख यस्तो जोडेर यस्तो गेट जस्तो बन्यो, बवाल ठाउँ छ। यहाँ ऐनामा हेर न पछाडि बवाल देखेछ। Ooh la la, look at this bike, bro. Come here, brother, come here. I gotta talk to you. Come here. Come here, brother. Real nice bike.
Nice bike, very nice bike.
What's the CC of this bike? 650, really nice.
That's much lighter.
Yeah. Oh. 650 Suzuki. Fucking yeah, beautiful. I love the black color. Last time one was black color. दाइको घर पनि आउनु लाग्यो। म खास यहाँ मेरो ट्राइपोड लिन आएको हो होइन। म अब भिडियोहरू यसो एउटा दुइटा भिडियोहरू खिच्नु छ। मेरो ट्राइपोड यता थियो, दाइले पनि भिडियोहरू खिच्नुहुन्छ होइन, दाइ बवाल सिङ्गर हो। अनि त्यस पछाडि गाडी चाहिँ कहाँ, गाडी भन्दा बाइक चाहिँ कहाँ पार्क गर्ने होला, यहाँ पार्क गर्छु कतै। ए पार्किङै पार्किङ रहेछ हौ, यस्तरी उल्टाएर राख्छु। अलराइट, म आइपुगेँ। दाइको बिल्डिङ यही हो, दाइको होइन दाइ बस्ने building. So I'm just gonna give him a call. Call गर्छु अनि माथि बाल्कनीबाट फालिदिनु भन्छु। I'm getting late, मलाई जिम पनि जानु छ, ट्रेनिङ पनि गर्नु छ। सो दाइ म ठ्याक्कै बाहिर छु, फोन गरिदिनु न त। अँ ठ्याक्कै बाल्कनी अगाडि बस्यो, बाल्कनी अगाडि। ल दाइ, यस। अब यो दाइ घरमा भइदियो हुन्थ्यो। अँ त्यस्तै फालिदिनु, म पकड्छु। अँ अँ यो पनि पायो, ट्राइपोड आयो। This is the tripod, this is the things that I was talking about. This is my nice little tripod. यो ट्राइपोड मैले नेपालमै किनेको होइन, that's why I love this tripod. What's wrong? This has to be up there. यो अलिक तल आएको रहेछ। No, that's fine. बिचमा राखौँ न, फेरि चेन खुलेर फेरि यसले नै चेन खोलिदिएर पुरै भङ्गै हुने हो कि भन्ने डर मात्र हो क्या। मेरो डर यही थियो गाइस, जिसका डर था वही हुआ साला। Take these things off. Oh, fuck is... Fuck that shit. Alright guys, tripod पनि पाइयो। अब घरतिर जानुपर्छ, घरतिर गएर बाइक राखेर then I'm gonna go कहाँ भन्दाखेरि चाहिँ जिममा। जिममा गएर एउटा दुइटा भिडियो खिच्नु छ। मासाला झुकाइदिरह, साइड लाइट पनि नबालिकन गर्छ। Beautiful weather today.
Beautiful beautiful weather. यो बाटो चाहिँ मलाई अति दामी लाग्छ क्या। Beautiful. Look at this Mustang. Mustang. यो बाटो हेर न कस्तो बवाल छ, यस्तो यस्तो छ पुरै, तल फेरि माथि, फेरि तल, अनि फेरि माथि। ब्युटिफुल बाटो। धेरै स्पिड नचलाम, बाइकको गति पनि ठिक छैन, पुलिस पनि हुनसक्छ। अब फेरि माथि जान्छ, अब फेरि तल आउँछ, यहाँ फेरि रेड लाइट रहेछ क्या। अब फेरि माथि आउँछ, अब फेरि तल जान्छ। Oh my god, look at this fucking traffic. Fuck, what the hell is going on? Wrong decision थियो यार केटाहरू यो बाटो आउनु। अब चाहिँ यो ट्राफिकलाई यहीँ छोडिदिउँ, यो कुरा अन्त्यतिर मोडिदिउँ। मेरो भ्लगहरू अहिले चाहिँ एभ्री 2 विक्समा एउटा दिने प्रयास गरिरहेको छु। ठ्याक्कै यही टाइममा एभ्री विक्स आउँछ भनेर चाहिँ म प्रमिस गर्न सक्दिनँ होइन, किनकि I'm very busy at the moment, college काम एन्ड एभ्रिथिङ। कलेज सिद्धिन लागेको बेलामा मान्छे झन् बिजी हुँदो रहेछ होइन। अब ठ्याक्कै कलेज सिद्धिने बित्तिकै मलाई विभिन्न डकुमेन्टहरू कलेक्ट गरेर टिआरको लागि अप्लाई गर्नुपर्ने हुन्छ, आइल्स पढ्नुपर्ने हुन्छ होइन। सो अनि त्यसको लागि अब पैसा पनि चाहिने हुन्छ र त्यसको लागि काम पनि अलिक धेरै गर्नुपर्ने हुन्छ। That's why I'm being really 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 busy, but I'm still trying to bring you guys one vlog in every 2 weeks. तर आफ्टर कलेज चाहिँ एकदमै बवाल हुनेवाला छ केटाहरू, त्यो चाहिँ लेखेर राख। I have all the content with me होइन। कलेज पछाडिको खतरा खतरा कन्टेन्टहरू मसित अलरेडी रेडी होइन, बवाल कन्टेन्ट आउनेवाला छ। I have all the resources here होइन। हो, नेपालमा गाह्रो छ, रिसोर्सेसहरू त्यति हुँदैन, अपर्च्युनिटीहरू त्यति हुँदैन, तर मैले यहाँ पाएको अपर्च्युनिटी र रिसोर्सेसहरू मैले युटिलाइज गर्नै पर्ने हुन्छ र नेपालको भन्दा राम्रो कन्टेन्ट निकाल्नै पर्ने हुन्छ, किनकि यदि मैले निकालिनँ भने आम लेजी। नेपालको कम्पेयरमा त धेरै रिसोर्सेस छ नि त। किन भन्दाखेरि चाहिँ अब तिमी सपोज तिमीसित अहिले केही छैन, now you want to start a vlog होइन, भ्लगिङ स्टार्ट गर्न चाहन्छौ यहाँ अस्ट्रेलियामा होइन। अब के चाहिन्छ भ्लग स्टार्ट गर्न? First of all you need camera होइन। सपोज ल सस्तो क्यामेरा भनेको ल यही गोप्रो होइन, $500 $600 को होइन। अब यहाँ तिमीले गोप्रो किन्नु पऱ्यो भने, च्यानल स्टार्ट गर्नलाई गोप्रो किन्नु पऱ्यो भने के हुन्छ भन्दाखेरि तिमीलाई कति टाइम लाग्छ त भन्दाखेरि अब तिमी अलिकति बढी काम गर्छौ, अलिकति मिहिनेत गर्छौ होइन, 2-3 हप्ता अलिकति बढी काम गर्छौ होइन, अनि त्यसपछि you can save to buy a GoPro के, तिमीले इनफ मनी सेभ गर्न सक्छौ कि गोप्रो किन्नको लागि 2-3 हप्तामा होइन यता अस्ट्रेलियामा। तर यही चिज नेपालमा you don't have anything, now you want to start a YouTube channel, start want to vlog होइन, तर चाहिँ त्यही क्यामेरा किन्नै लाग्छ कि unless you are pretty rich के होइन। म एउटा रिच एक्सेप्सनल केस भयो होइन, रिच एक्सेप्सनल केस भयो। मैले चाहिँ एउटा एभरेज नेपालीको रूपमा भन्दैछु होइन। बिङ एभरेज नेपाली, तिमीलाई चाहिँ के भन्छ एउटा युट्युब स्टार्ट गर्न त टाइम लाग्छ नि त, क्यामेरा किन्न बाबुआमासित पैसा माग्नु पऱ्यो, हुँदैन होइन। So that's all happening in Nepal. तर यहाँ चाहिँ गर्नु पऱ्यो भने you have resources, you have opportunity त। तिमीले अलिकति मिहिनेत गरेर, कामै नभएको मान्छेले पनि मिहिनेत गरेर काम खोजेर पैसा सेभ 2-3 हप्तामा पैसा सेभ गरेर एउटा क्यामेरा किन्न सक्ने चाहिँ हुनसक्छ के। यदि हुन सकेन भने ए मैले सकिनँ भन्दै कोही आयो भने तँ लेजी छस् भाइ, बुझिस् नि। सो यहाँ अपर्च्युनिटी र रिसोर्सेसहरू छ, that's why I have to utilize it and try to bring you guys a more quality content. त्यो truth. So I really appreciate every creator back in Nepal होइन, रियली रियली एप्रिसिएट। म तिनीहरूकै भिडियो हेरेर मलाई पनि इन्सपायर भएर सोच आएको मोटो भ्लग बनाउनु पर्छ कि क्या हो भनेर होइन। I really appreciate every one of you creator back in Nepal. मैले यो भन्दै गर्दा मैले घमण्ड गरेको होइन, I'm just trying to tell the truth होइन। र कलेज पछाडि चाहिँ यो कुरा चाहिँ 100% स्योर हो, you guys will get a really really quality content, crazy content, quality भन्दा नि क्रेजी कन्टेन्ट केटा हो।
I'm gonna invest my time, म टाइम इन्भेस्ट गर्छु, पैसा अलिकति इन्भेस्ट गर्छु र एकदम क्वालिटी कन्टेन्ट प्रड्युस गर्छु है त। So that's all happening. Please don't mind यदि मैले अलिकति ढिलो के भन्छ भ्लगहरू निकालेँ भने। यतिखेर म एकदमै बिजी छु। म एक्सक्युज गरेको होइन, म एक्सक्युज भनेको होइन तिमीहरूलाई, I'm just telling you guys the truth होइन। यति भन्दै अर्को भ्लगमा भेट्ने बाचा राख्दै आजको भ्लग म यहीँ समाप्त गर्न चाहन्छु। हस्त नमस्ते, see you guys all in next vlog. Stay safe होइन, राम्रोसित बस, राम्रो सिटिजन बन होइन, राम्रो नागरिक बन, देशको लागि फाइदा हुने कामहरू गर। That's all I have to say. See you guys in the next vlog. Alright, Praveen signing out.